सामाजिक सञ्जालमा सोमबार दिउँसोदेखि arrest KP Sharma Oli, arrest Ramesh Lekhak hashtag अभियान सुरु भएपछि देशको राजनैतिक वातावरण फेरि तरङ्गित बनेको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा निहत्था विद्यार्थीमाथि भएको राज्य दमनको विरोधमा सो आन्दोलनका अगुवाहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारबाही गर्न माग गर्दै यस्तो अभियान सुरु गरेका हुन्। हामी नेपालका संयोजक सुदन गुरुङको अगुवाईमा फेसबुकदेखि सुरु भएको यो अभियान अहिले इन्स्टाग्राम, एक्स र टिकटक लगायतका सामाजिक सञ्जालमा भाइरल भएको छ। भदौ 23 र 24 गतेको आन्दोलनको घटनाबारे छानबिन गर्न बनेको गैरीबहादुर कार्की नेतृत्वको आयोग अहिले अनुसन्धानको क्रममा छ। पूर्व विशेष अदालतका अध्यक्ष समेत रहेका कार्कीको नेतृत्वमा बनेको आयोगले ती घटनाको जिम्मेवारी र दोषी पहिचानका लागि प्रमाण सङ्कलन गरिरहेको छ। तर सामाजिक सञ्जालमा यस्ता ह्यासट्याग अभियान चल्दा अनुसन्धान प्रभावित हुन सक्ने कतिपयको आशंका छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई कारबाही गर्नुपर्ने अभियान चलाइनुमा कतिपयले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भूमिका रहेको समेत चर्चा गरेका छन्। असोज 9 गते बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका थिए। उक्त भेटमा बालेन शाहले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कारबाही गर्न माग गरेका थिए। त्यसपछि सरकारले ओली र लेखकको राहदानी रोक्का गरेको थियो भने उनीहरूलाई काठमाडौँ उपत्यका नछोड्न निर्देशन दिएको थियो। यो निर्णय सार्वजनिक भएपछि ह्यासट्याग अभियान थप तीव्र बनेको कतिपयको बुझाइ छ। जेनजी अगुवा सुदन गुरुङको समूहले सोमबार काठमाडौँ जिल्ला प्रहरी परिसरमा पुगेर केपी ओली र रमेश लेखक विरुद्ध फौजदारी कसुरमा जाहेरी दर्ता गर्न खोजेका थिए। तर भदौ 23 र 24 गतेको घटना छानबिन आयोग कार्यरत रहेको कारण देखाउँदै प्रहरीले जाहेरी दर्ता गर्न अस्वीकार गरेको थियो। केपी ओली र रमेश लेखक विरुद्धको जाहेरी अस्वीकार भएपछि जेनजी समूहले प्रहरी परिसर अगाडि घेराउ गर्दै दबाब दिएको थियो। प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि सुदन गुरुङको समूहले सडकबाटै केपी ओली र रमेश लेखकलाई कारबाही गर्ने चेतावनी दिएका थिए। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले सोमबार राति सुरक्षा निकायका प्रमुखहरूसँग बैठक गर्दै केपी ओली र रमेश लेखकलाई पक्राउ गर्ने विषयमा छलफल गरेकी थिइन्। उनीहरूलाई पक्राउ गर्दा र नगर्दा कस्तो परिस्थिति हुन्छ भन्ने विषयमा उनले सुरक्षा निकायका प्रमुखहरूसँग सल्लाह गरेकी थिइन्। केपी ओलीलाई कारबाही गरे देशभर आन्दोलन गर्ने एमालेको चेतावनी र उनलाई सरकारले कारबाही नगरे जनकारबाही गर्ने जेनजी समूहको चेतावनीका विषयमा पनि सोमबार बालुवाटारमा छलफल भएको थियो। तर यस विषयमा कुनै ठोस निर्णय हुन सकेन। यद्यपि काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थालाई कडा बनाउने भन्दै बैठक सकिएको थियो। जेनजीहरूको आक्रोशलाई मध्यनजर गर्दै मंगलबार बिहानैदेखि माइतीघर, भद्रकाली, टंगाल लगायतका संवेदनशील क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। सुरक्षा जोखिम बढेकाले सबै सुरक्षा निकायले आफू मातहतका निकायलाई स्ट्यान्ड बाई अवस्थामा रहन निर्देशन दिएका छन्। जेनजी समूहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राईलाई पनि कानुनी कारबाहीमा ल्याउनु पर्ने भन्दै मंगलबार टंगाल स्थित अख्तियार मुख्यालयमा प्रदर्शन गरेका थिए। जेनजीहरूले उच्च पदमा पुगिसकेका व्यक्तिहरूलाई यसरी नै कारबाहीको माग गर्दै दबाब बढाए भने आन्दोलनले उग्र रूप लिन सक्ने अनुमान गरिएको छ। भदौ महिनाको अन्तिम सातादेखि सुरु भएको जेनजी आन्दोलन नयाँ सरकार गठनसँगै मत्थर भएको थियो। तर अहिले फेरि जेनजी आन्दोलनको जगमा बनाएको सरकारले त्यस अनुरूप काम नगरेको भन्दै जेनजी आन्दोलनका अगुवाहरूले डिजिटल अभियान हुँदै फेरि सडक आन्दोलन चर्काउने सङ्केत गरेका छन्।